हेलो साथीहरू, तपाईहरुलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले निबन्ध लिएर आएको छु। अब यो निबन्ध चाहिँ के विषयमा रहेको छ भन्दाखेरि नेपालको विकासमा नेपाली सेनाको योगदान के रहेको छ भन्ने विषयमा रहेको छ। आजको शीर्षक नेपालको विकासमा नेपाली सेनाको योगदान। नेपालको राष्ट्रिय सुरक्षा, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने प्रमुख जिम्मेवारी बोकेको नेपाली सेनाले देशका विकास निर्माण र सामाजिक रूपान्तरणमा पनि अत्यन्त महत्त्वपूर्ण र सराहनीय योगदान पुर्याउँदै आएको छ। शान्ति सेनाका रूपमा विश्वभर स्थापित नेपाली सेनाले आन्तरिक रूपमा विकासका ठूला पूर्वाधारहरू निर्माण गरेर देशलाई समृद्धिको बाटोमा अघि बढाउन मुख्य मुख्य भूमिका खेलेको छ। नेपालको संविधान 2072को धारा 267ले सेना परिचालन सम्बन्धमा विभिन्न व्यवस्था गरेको छ। नेपालको संविधान को धारा 267 भन्नु पर्यो है, ले सेना परिचालन सम्बन्धमा विभिन्न व्यवस्थापन गरिएको छ, व्यवस्था गरिएको छ। नेपालको विकासमा नेपाली सेनाको मुख्य योगदान निम्नअनुसार वर्गीकरण गर्न सकिन्छ। जस्तै दुर्गम क्षेत्रमा सडक पूर्वाधार निर्माण भयो। भौगोलिक रूपमा विकट र जटिल हिमाली तथा पहाडी क्षेत्रमा सडक सञ्जाल पुर्याउने कार्यमा नेपाली सेनाको योगदान अतुलनीय छ। निजी क्षेत्र वा सरकारी निकायले प्रविधि वा भौगोलिक कठिनाइका कारण काम गर्न नसकेका ठाउँहरूमा सेनाले चट्टान फुटाई ट्र्याक खोलेर देशलाई जोड्ने काम गरेको छ। यस्तै गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक देशकै गौरवको आयोजना मानिएको यस द्रुत मार्गको निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनाले सम्हालिरहेको छ, जसले राजधानी र तराई बीचको दूरीलाई निकै कम गर्नेछ। यस्तै गरी रणनीति सडकहरू Karnali corridor, Kali Gandaki corridor, Koshi corridor जस्ता देशका उत्तर दक्षिण जोड्ने व्यापारिक तथा रणनीतिक सडकहरू कतिपय कठिन खण्डहरू सेनाले निर्माण गरेको छ। यस्तै गरी हामीले अब अन्य उल्लेखनीय सडकहरू जस्तै बेनी जोमसोम, जाजरकोट, डोल्पा, धुन्चे, स्याफ्रुबेसी जस्ता कयौँ सडकका ट्र्याकहरू नेपाली सेनाले खोलेर दुर्गम क्षेत्रलाई राष्ट्रिय सडक सञ्जालमा जोडेको छ। अब त्यो मात्रै होइन, विकासको काम होइन, अब नेपाली सेनाले विपद व्यवस्थापन उद्धार कार्यमा पनि संलग्न भएको छ। नेपाल बाढी, पहिरो, भूकम्प र आगलागी जस्ता प्राकृतिक विपदको उच्च जोखिममा रहेको देश हो। यस्तो अवस्थामा नेपाली सेना अग्रपन्क्तिमा रहेर जनताको जीवधनको रक्षा गर्छ। विक्रमसम्म 2072को विनाशकारी भूकम्प होस् या समय समयमा आउने बाढी पहिरो, सेनाले सर्च एन्ड रेस्क्यु, खोज तथा उद्धार, स्वास्थ्य शिविर सञ्चालन र राहत वितरणमा 24 घण्टा सेवा पुर्याउँदै आएको छ। 2072को भूकम्पमा त नेपाली सेनाले सङ्कट मोचन मिसन नै सुरु गरेर उद्धार कार्य, विपद जोखिमको न्यूनीकरण गर्ने कार्य पनि चलाएको थियो। यस्तै गरी विपदपछिको पुनर्निर्माण र अस्थायी आवास निर्माण पनि सेनाको श्रम र सिपको प्रयोग गरेको छ। जस्तै विपदपछिको पुनर्निर्माण, अस्थायी आवास निर्माणका लागि सेनाले चाहिँ आफ्नो श्रम र सिपको प्रयोग गर्ने गरेको छ। अब यस्तै गरी पर्यावरण र प्राकृतिक संरक्षणको कुरा गरौँ। नेपालको जैविक विविधता र प्राकृतिक सम्पदाको संरक्षणमा सेनाको विशिष्ट योगदान रहेको छ। सेनाले विभिन्न राष्ट्रिय निकुञ्जहरू भयो, वन्यजन्तु आरक्षणको सुरक्षा भयो, यहाँ चाहिँ यसको स्थापना कालदेखि नै संरक्षण गर्दै आइरहेका छन्। जस्तै चितवन, बर्दिया, सगरमाथा लगायतका राष्ट्रिय निकुञ्जहरूको सुरक्षाको जिम्मेवारी सेनाले पाएको छ। यसले गर्दा दुर्लभ वन्यजन्तु जस्तै एकसिँगे गैँडा, पाटेबाघ, हाब्रे जस्ता पशुपन्छीहरूको संरक्षण गर्न सकिन्छ। को चोरी सिकारी नियन्त्रण भई पर्यटन विकासमा टेवा पुर्याउँछ। जस्तै दुर्लभ वन्यजन्तुको चोरी सिकासी हुने, चोरी निकासी हुनेलाई कुराहरूले के गर्छ, न्यूनीकरण गर्छ, सुरक्षाको प्रतिभूति जनाएको छ। यस्तै गरी सफा हिमाल अभियान चलाएको छ। क्लिन माउन्टेन क्याम्पिङ, सगरमाथा लगायतका हिमालहरूबाट वर्षेनी टनौँ टन फोहोरहरू आउँछन् र पुराना शवहरू सङ्कलन गरी हिमालको पर्यावरणलाई जोगाउने सेनाले नेतृत्वदायी भूमिका खेलिरहेको छ। यस्तै गरी अन्तर्राष्ट्रिय पहिचान र आर्थिक योगदान, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन। नेपाली सेनाले संयुक्त राष्ट्र सङ्घ युएनको आह्वानमा विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति सेना स्थापना गरेर नेपालको नाम विश्वभरि उच्च पारेको छ। यसबाट प्राप्त हुने वैदेशिक मुद्रा शान्ति सेनामा जाने सैनिक र उपकरणको शोध भर्नाले नेपालको अर्थतन्त्र र विदेशी मुद्रा सञ्चितलाई बलियो बनाउन मद्दत पुग्छ। सैनिक कल्याणकारी कोष मार्फत देशभित्र शिक्षा, स्वास्थ्य र स्वरोजगारका विभिन्न कल्याणकारी कार्यहरू सञ्चालन गरिएका छन्, जसले राष्ट्रिय विकासमा अप्रत्यक्ष सहयोग पुर्याउँछ। अब त्यति मात्रै होइन, नेपाली सेनाले खेलकुदको क्षेत्रबाट र प्रतिभा विकासका क्षेत्रहरूबाट पनि देशलाई ठुलो योगदान पुर्याएको छ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले त्यसको खेलकुद क्षेत्रको विकासमा ठुलो योगदान दिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा सहभागी भई पदक जित्ने अधिकांश खेलाडीहरू सेनामै आबद्धता भएका हुन्छन्, जसले देशको प्रतिष्ठा बढाउने काम गर्छ। नेपाली सेना केवल राष्ट्रिय सुरक्षाको घेराभित्र मात्र सीमित नरही नेपालको आर्थिक, सामाजिक र पूर्वाधार विकासको एउटा दह्रो स्तम्भ बनेको छ। विकट भूगोल, सीमितता, साधन स्रोतका बावजुद पनि नेपाली सेनाले प्रदर्शन गरेको अनुशासन, व्यावसायिकता र देशको समर्पणले गर्दा नै, देशप्रतिको समर्पणले गर्दा नै आज विकास निर्माणका जटिल कामहरूमा नेपाली जनता र सरकारले सेनालाई सबैभन्दा भरपर्दो निकायको रूपमा हेर्ने गरेको छ। यस्तै गरी हामीले अरू कुराहरू के थप्न सकिन्छ भन्दाखेरि अब स्वभावले समाजसेवी नेपाली सेना, स्वभाव कार्यले नै समाजसेवी नेपाली सेना जात, धर्म, भूगोल र सम्प्रदायका आधारमा भेदभाव गर्दैन। सिमानामा हुने गरेका अवाञ्छित गतिविधिहरूको सूक्ष्म अवलोकन गर्दै सूचना र खबरहरू सङ्कलन गर्न नेपाली सेनाले निरन्तर सक्रियता देखाउँदै आइरहेको छ। आफूलाई जिम्मेवारी प्राप्त भएको खण्डमा नेपाली सेना देश र देशवासीको सुरक्षाका लागि रगत पसिना बगाउन सदैव तत्पर रहेको सेनाले आश्वस्त तुल्याउँदै आएको छ। नेपाली सेनाले इतिहासका विभिन्न परीक्षाहरूमा आफूलाई परीक्षित तुल्याउँदै आएको इतिहास नै प्रमाणित छ। तसर्थ जब राष्ट्रलाई सङ्कट पर्छ, तब सबैले सेनालाई सम्झिने गरेको पाइन्छ। जब राष्ट्रलाई सङ्कट पर्छ तब सबैले सेनालाई सम्झिने गरेको पाइन्छ। सुख र दुःखको साथी, सुख र दुःखको साथी नेपाली सेना राष्ट्रिय सुरक्षाको सबैभन्दा जिम्मेवार निकाय भएकाले आगामी दिनमा अझ प्रबल र भरपर्दो बनाउन सबै क्षेत्रबाट खुला हृदयले सहयोग गर्नुपर्ने आवश्यकता छ। यस्ता कुराहरू हामीले लेख्न सकिन्छ हो। जस्तै अब राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेनाको परिचालनको घोषणा हुने संवैधानिक व्यवस्था छ। यो चाहिँ हामीले अगाडि बिचमा राख्न सकिन्छ। यस्ता कुराहरू चाहिँ राख्न सकिन्छ। अघि हामीले भर्खरै भनेको कुराहरू चाहिँ हामीले निष्कर्ष पेजमा राख्न सकिन्छ। करिब करिब अब हामीले एकदम राम्रो तपाईँहरूले गर्न सकिन्छ। ल साथीहरू, thank you so much for watching this video। यहाँहरूलाई धन्यवाद। यदि तपाईँलाई हाम्रो यो भिडियो मन परेको भए अथवा तपाईँलाई यो भिडियोबाट केही लाभ मिलेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video। Okay, see you on next video। Bye bye।